मुस्लिम धर्मावलम्बीहरूले ईद पर्व आज मनाउँदै ईदले मुस्लिम समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षणमा टेवा पुग्ने राष्ट्रपति पौडेलको विश्वास। मन्त्रिपरिषदको बैठक आज बस्दै चालु हिउँदे अधिवेशन अन्त्यको सिफारिस गर्न सक्ने। दक्षिण कोरियामा भएको संसदीय निर्वाचनमा विपक्षी गठबन्धनलाई बहुमत, 300 सिटका लागि भएको निर्वाचनमा 170 स्थानमा विजयी। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा एटलेटिको मड्रिड विजयी, बोरुसिया डर्टमन्ड 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
इस्लाम धर्मावलम्बीले आज ईद उल फित्र पर्व मनाउँदैछन्। 30 दिन व्रत पूरा भएपछि अर्को दिन मनाइने ईद इस्लामिक पात्रो अनुसार मनाइने सबैभन्दा ठूलो पर्वमध्ये एक हो। मुस्लिम धर्मअनुसार रोजा, जकात, हज, नमाज र कलमा गरी 5 स्तम्भ हुन्छन्। रमजानलाई पवित्र महिना मानिन्छ। ईद पर्वलाई मुस्लिम समुदायमा आपसी रिस, राग र द्वेषलाई बिर्सेर आपसमा खुसियाली साटासाट गर्दै शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाउने गरिन्छ। ईदमा विशेष नमाज समर्पण गरिसकेपछि आफूभन्दा ठुला बडाबाट आशीर्वाद लिने र आफूभन्दा सानालाई आशीर्वाद दिँदै मिष्ठान परिकार समेत खाने र खुवाउने परम्परा रहिआएको छ। ईदमा सेवई खाएर र सामूहिक रूपमा नमाज पढेर यो पर्व मनाइन्छ। यसैबीच ईदको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक एवं सांस्कृतिक विविधता बीचको एकताले नै नेपाली राष्ट्रियतालाई सबल र सुदृढ बनाएको बताउनु भएको छ। इस्लाम धर्मावलम्बीको पर्व ईदको अवसरमा शुभकामना दिँदै राष्ट्रपति पौडेलले ईदले मुस्लिम समुदायको आफ्नो मौलिक संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन र विकासमा टेवा पुग्ने विश्वास लिएको बताउनुभयो। यस पर्वले नेपाली बीच आपसी समझदारी, दिगो शान्ति एवं भाइचाराको भावनाका साथै वृहत राष्ट्रिय एकताको सोच अभिवृद्धि गर्न प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको धार्मिक विविधतालाई समृद्ध तुल्याउन तथा सहिष्णुता एवं सहकार्यको संस्कृतिलाई सबलीकृत तुल्याउन ईद पर्वको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। ईदको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री दाहालले आपसी सद्भावको चाडको रूपमा मनाइने ईदले सबै नेपाली बीच बन्धुत्वको भावना बढाउन, सामाजिक सद्भाव अभिवृद्धि गर्न योगदान पुग्ने तथा राष्ट्रिय एकता, समुन्नत एवं समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय अभियानमा थप प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो।
सरकारले लगानी सम्मेलनलाई लक्षित गरी अध्यादेशबाट कानून संशोधन गर्ने संकेत गरेको छ। आगामी वैशाख तेस्रो साताका लागि तय गरिएको लगानी सम्मेलन अघि लगानी आकर्षित गर्न महत्त्वपूर्ण ठानिएका कानून संशोधन गर्ने संकेत सरकारले गरेको हो। सहकारीको रकम ठगी प्रकरणलाई लिएर कंग्रेसले संसद अवरोध गर्दै आएपछि नियमित प्रक्रियाबाट कानून संशोधन हुने सम्भावना न्यून छ। नियमित प्रक्रियाबाट कानून संशोधन नहुने देखिएपछि सरकारले चालु हिउँदे अधिवेशन अन्त्य गरी अध्यादेशको प्रक्रिया अघि बढाउने तयारी गरेको बुझिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दिउँसो बस्ने मन्त्री परिषदको बैठकले चालु अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने सम्भावना छ। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले चालु अधिवेशन अन्त्य गर्ने सम्बन्धमा मन्त्री परिषदको बैठकमा छलफल हुने सम्भावना रहेको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा गठित कार्यदलले सूक्ष्म अध्ययन गरी कानून सुधारका लागि सुझाव दिएको छ। औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, भूमि सम्बन्धी ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, नागरिक उड्डयन ऐन 2053 का व्यवस्थामा संशोधन गर्न सुझाव दिएको छ। यस्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावलीमा समेत संशोधन औल्याइएको छ। प्रधानमन्त्री दाहालले यसअघि एक कार्यक्रममा लगानीको वातावरण बढाउन जटिलता फुकाउन सरकार तयार रहेको बताउनु भएको थियो। उहाँले सम्भव भएसम्म संसदबाट र नभए अध्यादेश मार्फत नै प्रक्रिया अघि बढाउने बताउनु भएको हो। यस्तै अर्थमन्त्री वर्षमान पुनले पनि नियमित प्रक्रियाबाट ढिलाइ भए अध्यादेशबाटै कानून संशोधन गर्न सकिने बताउनु भएको छ।
चैते धान बालीका लागि रासायनिक मल अभाव भएपछि कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले बफर स्टक अर्थात् सञ्चित मौजदातको मल वितरण थालेको छ। डिएपी र युरिया मलको माग बढेपछि पर्साको वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङको मधेस प्रादेशिक कार्यालयले सञ्चित मौजदातको मल मातहतका जिल्लामा परिचालन गर्न थालेका हुन्। सामान्यतया यी संस्थानले सञ्चित मौजदातको मल आपतकालीन अवस्थामा तथा नेपाल कृषि अनुसन्धान परिषद बीज वृद्धि कार्यक्रम जस्ता सरकारी निकायलाई मात्र उपलब्ध गराउँदै आएका थिए। नियमित रूपमा भित्रिने मलको कुल परिमाणबाट 10% छुट्याएर यसरी सञ्चित मौजदात राख्ने गरिन्छ। चैते धानका लागि नियमित रूपमा आयात भएको मलले माग धान्न नसकेपछि सञ्चित मौजदातको मल परिचालन गरिएको हो। कम्पनी प्रादेशिक कार्यालयका प्रमुख दुर्गा प्रसाद पाण्डेका अनुसार प्रादेशिक कार्यालयसँग 1700 टन डिएपी र 2400 टन युरिया मल सञ्चित मौजदात रहेकोमा मातहतका 16 जिल्लामा यसै मौजदातको मल परिचालन गरिएको हो। सम्बन्धित जिल्लाले प्राप्त गरेको कोटाकै आधारमा मल परिचालन भइरहेको उहाँले जानकारी दिनुभयो। यता कर्पोरेसन मधेस प्रादेशिक कार्यालयले पनि 917 मेट्रिक टन युरिया र 700 मेट्रिक टन डिएपी मलको मौजदातबाट 8 जिल्लामा मल परिचालन भइरहेको जनाएको छ।
कान्तिपुर मिडिया ग्रुपले आज काठमाडौँमा निर्भीक नारी कार्यक्रम गर्दैछ। महिलामा लगानी, सभ्य र समुन्नत समाजको थालनी नारासहित आज निर्भीक नारी कार्यक्रम आयोजना गर्न लागेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मुख्य वक्ता रहेको कार्यक्रममा विभिन्न 4 सत्रमा छलफल हुनेछ। काठमाडौँमा आयोजना हुने कार्यक्रमको पहिलो सत्रमा नेतृत्वमा नारी परम्परालाई भारी शीर्षकमा बहस हुनेछ। त्यस्तै दोस्रो सत्रमा मातृत्व मन्थन, तेस्रोमा सूचना प्रविधिका सारथी र चौथो सत्रमा सौन्दर्य मापन शीर्षकमा बहस हुनेछ। कार्यक्रम कान्तिपुर टेलिभिजन, कान्तिपुर टेलिभिजनको वेबसाइट, कान्तिपुर म्याक्स र कान्तिपुर दैनिकको वेबसाइटमा प्रत्यक्ष प्रसारण हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियामा भएको संसदीय निर्वाचनमा विपक्षी गठबन्धनले बहुमत हासिल गरेको छ। 300 सिटका लागि भएको निर्वाचनमा विपक्षी the democratic party सहितको गठबन्धनले 170 बढी सिटमा जित हासिल गरेको बीबीसीले जनाएको छ। दक्षिण कोरियामा विपक्षी दलको बहुमत उपस्थितिले राष्ट्रपति युन सुक योलको बारेमा जनमत संग्रह गर्नुपर्ने संकेत दिएको समेत जनाएको छ। उहाँको कार्यकाल अझै 3 वर्ष बाँकी छ। खाद्यान्नमा भएको मूल्यवृद्धि तीव्र गतिमा बढ्दै गएको, वृद्धहरूको संख्या तथा चिकित्सकको मुद्दालाई व्यवस्थापन गर्न नसकेको भन्दै राष्ट्रपति युनमाथि दबाव समेत बढ्दै गएको छ। सोही कारण उहाँको पिपुल्स पावर पार्टीको लोकप्रियतामा समेत खस्कँदै गएको जनाइएको छ।
अमेरिका र जापानले चीन विरुद्ध थप एकताबद्ध भएर अघि बढ्ने भएका छन्। वासिङटनको भ्रमणमा रहेका जापानका प्रधानमन्त्री फुमियो किसिदा र अमेरिकाका राष्ट्रपति जो बाइडेनले चीनबाट हुन सक्ने सम्भावित जोखिम विरुद्ध मजबुत भएर अघि बढ्ने जनाएका हुन्। यस्तै अस्ट्रेलियासँगको सहकार्यमा हवाई सुरक्षा संयन्त्र थप बलियो बनाउने समेत घोषणा गरिएको बीबीसीले जनाएको छ। यस्तै मानिसलाई चन्द्रमा पुर्याउने योजनाबारे नासाको आर्टेमिस कार्यक्रममा जापानका अन्तरिक्ष यात्रीलाई समेत सहभागी गराइने राष्ट्रपति बाइडेनले बताउनु भएको छ। जापानसँगको पछिल्लो सहमति हालसम्मकै महत्त्वपूर्ण भएको समेत राष्ट्रपति बाइडेनले बताउनुभयो। यस्तै इन्डो प्यासिफिक, युक्रेन र गाजा क्षेत्रमा बढ्दो तनाव समाधानको विषयमा समेत दुई नेताहरूको छलफल केन्द्रित भएको जनाइएको छ। साथै उत्तर कोरिया, ताइवान र चीनले अन्तर्राष्ट्रिय कानुनको पालना गर्नुपर्ने जापानका प्रधानमन्त्री किसिदाले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा विभागीय टोली एपीएफ र फ्रेन्ड्स क्लबबीच प्रतिस्पर्धा हुँदैछ। बाराको सिमरा रङ्गशालामा हुने खेल साँझ 5:30 बजेपछि सुरु हुनेछ। दुवै टोली आज जित हासिल गर्दै अन्तिम चारमा प्रवेश गर्ने लक्ष्यमा हुनेछ। सेमिफाइनलको खेल भोलिबाट सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा आयोजक नव जनजागृति युवा क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब सेमिफाइनल प्रवेश गरेको छ। पुलिसले नव जनजागृति युवा क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। प्रतियोगितामा ए डिभिजनका 5 सहित 10वटा क्लबको सहभागिता छ। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेतालाई 5 लाख रुपियाँ नगद पुरस्कार गर्ने आयोजकले जनाएको छ।
युरोपेली च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल अन्तर्गत पहिलो लेगको खेलमा एथलेटिक मड्रिड विजयी भएको छ। घरेलु मैदान सिभिटस मेट्रोपोलिटानो स्टेडियममा गैराती भएको खेलमा मड्रिडले पाहुना टोली बोरुसिया डर्टमन्डलाई 2-1 गोल अन्तरले हराएको हो। खेल सुरु भएको 4 मिनटमै रोड्रिगो डे पाउलले गोल गर्दै मड्रिडलाई अग्रता दिलाएका थिए। 32औं मिनटमा स्यामुएल लाइनोले गोल गर्दै मड्रिडको अग्रता दोब्बर पारे। दोस्रो हाफमा डर्टमन्डले एक गोल फर्कायो। खेलको 81औं मिनटमा सेबास्टियन हलेरले गोल गरे पनि जितका लागि पर्याप्त भएन। लिगकै अर्को खेलमा 5 पटकको विजेता बार्सिलोनाले पेरिस सेन्ट जर्मन पीएसजीलाई पराजित गरेको छ। पार्क डे प्रिन्सेसमा भएको खेलमा बार्सिलोनाले पुनरागमन गर्दै घरेलु टोली पीएसजीलाई 3-2 गोल अन्तरले हराएको हो। खेलको 77औं मिनटमा आन्द्रेस क्रिस्टेनसनले बार्सिलोनाका लागि निर्णायक गोल गरेका थिए। त्यसअगाडि बार्सिलोनाका लागि दुवै सुरुवाती गोल राफिनाले गरेका थिए। पीएसजीका लागि भने ओस्मन डेमेला र भिटिन्हाले गोल गरेका थिए।
हवस् त यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान दिउँसो 12 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।